असमानता त अहिले विश्वकै समस्या हो। विश्वमा यो बढ्दो द्वन्द्व हैन, अन्तर्राष्ट्रिय द्वन्द्वमै हेऱ्यो भने त्यसको मूल जड चाहिँ असमानता हैन, असमानता डिस्प्यारिटी बढ्यो हैन, अनि सीमित रिसोर्सेसहरू अनि सबै स्रोतहरू चाहिँ सीमितको मुठीमा रह्यो हैन, अनि थोरैले धेरैमा चाहिँ गभर्न गरे भन्न खोजेका छन्।
हजुर, एक्ज्याक्टली। संसारको एउटा सबैभन्दा ठुलो, संसारकै, हामी कहाँको मात्र होइन, संसारकै सबैभन्दा ठुलो समस्या भनेकै स्रोत र साधन भन्ने कुरा सीमित व्यक्तिको हातमा छ भन्ने एउटा तर्क छ। हुन त हामी कहाँ राजनीतिक पार्टीहरूको कुरा गर्ने हो भनेदेखि होइन, एउटा कम्युनिस्ट र कम्युनिजमको शक्ति पनि ठुलो छ। उनीहरूले सधैँ बोक्ने गरेको एजेन्डा नै के हो भनेदेखि चाहिँ यो असमानता, स्रोत साधनको चाहिँ एकदमै सीमित मान्छेले मात्र यो स्रोत साधन समातेर बसेका छन्। धेरै मानिसहरू चाहिँ यो स्रोत साधनबाट वञ्चित छन्, चाहे राज्य र सरकारमा भएका स्रोत साधन पद अथवा शक्तिहरू होस्, चाहे बाहिर भएका हुन् भनेर यो नारा विशेष गरिकन सबै राजनीतिक पार्टीले दिन्छन्। त्यसमा पनि कम्युनिस्ट पार्टीहरूले चाहिँ नि धेरै दिने गरेका छन्। खास गरिकन भन्नुपर्दा माओवादीहरू जति बेला राजनीतिक पृष्ठभूमिमा आए, उनीहरूले ब्याकअपमा बोकेका, उनीहरूले पछाडि बोकेका एजेन्डा पनि यही नै थियो। राज्यका स्रोत साधन शक्ति सबै एउटा निश्चित वर्गले, सम्भ्रान्त वर्गले अथवा कसले उनीहरूको भाषामा बोकेर बसे भन्ने थियो। तर त्यो खोइ त अब यी सबै सत्तामा आइसक्दा पनि त्यो स्रोत र साधनहरू जनतामा पुर्याउने र त्यहाँबाट सीमान्तकृत हुने, सीमान्तकृतहरू कहाँ लगेर पुर्याएर त्यो स्रोत साधनको समान वितरण गर्छु भन्नेहरूले पनि त अहिले त गर्न सकेनन्। देशको सम्पूर्ण एक प्रकारले हेर्ने हो भने अहिले चाहिँ नि एसेट्सहरू यहाँले हेर्नु हो भने चाहिँ नि सीमित व्यक्तिको हातमा जति पनि सेयर, ठुल्ठुला कम्पनी, ठुल्ठुला ऊहरू तिनै व्यक्तिको हातमा छ। यद्यपि यो स्रोत साधन सबैमा समान समुचित वितरण हुनुपर्छ भन्नेहरू नै कतिपट्टि चोटि सत्तामा पुगिसक्नुभयो, रिजल्ट त आएन। समस्या हो, तर समाधान चाहिँ नि कसैले पनि दिन सकेको।